नमस्कार दर्शकवृन्द, सत्ता, सत्य र सङ्घर्षको यो श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, यति बेला खास गरी जेएनजी आन्दोलन पछाडि मुलुकको आर्थिक र राजनीतिक घटनाक्रमहरू नयाँ ढङ्गले विकास भएको छ। 2072 मा संविधान जारी भए यता स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचन भइसके पनि मुलुकको खास मूलभूत समस्याको सम्बोधन हुन सकेन। केही मानिसहरूले राजनीतिक जागिर पाए, ओली देउबा र प्रचण्ड घुमीफेरी यो देशको प्रधानमन्त्री भए र 7वटा प्रदेशहरूमा त्यही खालका मुख्यमन्त्रीहरू भए, मन्त्रीहरू भए। देशमा मात्रै 380वटा मन्त्री र सङ्घमा ओली देउबा प्रचण्ड 9 पटक प्रधानमन्त्री भइसके। तर देश र जनताको अवस्था जस्ताको तस्तै छ। अझ भनौँ यसलाई यो देश प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री र प्रदेशका मन्त्री लगायतका यावत राजनीतिक भर्तीका लागि कोरल्ने एउटा अड्डा र संरचना अर्थात् संस्था भएको छ। देश यस्तो अवस्थाबाट गुज्रिरहँदाखेरि मूलत मुलुकभित्रको कालो धन अर्थात् अकुत सम्पत्ति आर्जन यति बेलाको सबैभन्दा डरलाग्दो विषय हो। यही मुद्दा बोकेर नयाँ पुस्ता अर्थात् जेएनजीले आन्दोलन गरे। गएको भदौ 23 र 24 गते देशभर भएको आन्दोलनले 24 घण्टामा सत्ताका शासकहरू कुर्सीबाट लघारिए र नयाँ परिस्थिति बन्यो। यो आन्दोलनको मुख्य उद्देश्य कुनै व्यवस्था पल्टाउन पनि थिएन, सरकार ढलाउन पनि थिएन, तर भ्रष्टहरूलाई खेद्न थियो र मुलुकमा सुशासन र समृद्धिको सपना पूरा गर्न थियो। यही उद्देश्यका साथ लाखौं युवाहरू सडकमा झरे र ओलीको अहंकारी सत्ता सधैँका लागि ढल्यो। ओली शिवपुरीको सेना ब्यारेक हुँदै भक्तपुरको गुन्डुमा गएर बास बस्न पर्ने अवस्था भयो भने अरूको अवस्था पनि त्यस्तै त्यस्तै छ। पक्कै पनि हिजो यति ठुलो राजनीतिक बलिदान, परिवर्तन, यो क्रान्तिकारी जतिसुकै आन्दोलनमा पनि युवाले साथ र समर्थन दिए, तर उनै नायक भनिएका नेता जब खलनायक भएपछि युवामा विद्रोहको मसाल बल्यो र जसले देशभर तुफानी मात्रै लिएन, विश्व राजनीतिमा एउटा नयाँ सन्देश र तरङ्ग दियो। यसभित्र थुप्रै खालका टीका टिप्पणी भएका छन्, आफ्नो कोणबाट विश्लेषण भएका छन्, कतिले विदेशी शक्तिको प्रभाव भनेका छन्, कतिको विदेशी योजना भनेका छन्, कसैले अमेरिकन भनेको छ, कसैले भारतीय भनेको छ, कतिले चाइना भनेको छ, कतिपयले तिब्बतियन, यावत यी विषयहरू चाहिँ फुर्का जोडेर यसलाई चाहिँ परिभाषा गर्ने आफ्नो अनुकूलका भइरहेका छन्। यद्यपि यसको भित्री गहिराई के हो त्यसको वास्तविकता भन्दा पनि अतिरञ्जनालाई चाहिँ बढावा दिइरहेको छ। यो स्थितिबाट समाजको गति चलिरहेको छ, सत्ताको गति रफ्तार चलिरहेको छ। खास गरी मुलुकका मूलधारका भनेका दलहरू यति बेला किनाराकृत भएका छन् भने अनपेक्षित रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको छ र उसले सरकार गठनसँगै देखाउन थालेको छनकले जनतामा केही आशा र भरोसा पलाएको छ। गर्नुपर्ने धेरै छ, तर यो सरकारको संवैधानिक दायित्व र जिम्मेवारी हामीले सोचे जति छैन, किनकि यो सरकारको जिम्मेवारी भनेको नै निर्वाचन गराउने हो र जेएनजी आन्दोलनमा भएको नरसंहारको छानबिन गरी दोषीले कारवाही गर्ने र भ्रष्टहरूलाई सजाय गर्ने, अर्थात् राजनीतिक आवरणमा भएको लुटको पर्दाफास गर्दै सत्य तथ्यलाई बाहिर ल्याउने सरकारको योजना हो। योभन्दा धेरै यसको क्षेत्राधिकार र अधिकार छैन र गएको भदौ 27मा बनेको यो सरकारले आउँदो फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन गराएर नयाँ जनादेशलाई जिम्मा दिँदै सरकारबाट बाहिरिनेछ। यही 6 महिनाको अवधिमा पनि सरकारले धेरै काम गर्ने छनक पनि देखिन थालेको छ। स्थानीय प्रदेश र सङ्घीय तहमा राजनीतिक रूपमा भर्ती गरिएका पदाधिकारीहरूका स्वकीय सचिव, प्रेस सल्लाहकार यी यावतका थुप्रै दलका झोले जाम्टीहरू भर्ती गर्ने जुन व्यवस्था थियो र देशले वार्षिक रूपमा करोडौँ रुपियाँ चाहिँ गुमाइरहेको थियो, अर्थात् राज्यले त्यत्रो दायित्व बोकिरहेको थियो, जो मुलुकका लागि ठुलो दुर्भाग्य थियो। त्यो हटाउने काम चाहिँ सुरु भएको छ र अर्थ मन्त्रालयले परिपत्र जारी गर्दै त्यस्ता मानिसहरू भर्ती गरिएको भए हटाउनु र अब बाँकी राज्यले त्यसको व्यवहार थेग्न सक्दैन भन्ने सन्देश दिइसकेपछि सरकारको छनक सुरु भएको छ। तसर्थ यो सन्दर्भसँगै मुलुक भ्रष्टाचारले गाँजिएको अवस्थामा सरकारद्वारा गरिएको यो प्रयाससँगै कालो धन अर्थात् भ्रष्टाचारलाई नियन्त्रण कसरी गर्न सकिन्छ त, यो विषयमा रहेर खास गरी नोटबन्दीको विषय, अमौद्रीकरण भनेर यसलाई भनिन्छ, डिमोनिटाइजेसन। संसारभर यो डिमोनिटाइजेसन कुशासन र भ्रष्टाचारको अन्त्य गर्नका लागि गरिन्छ। तर यदि भोलि नोटबन्दी गरियो भने मुलुकको अर्थतन्त्र र यसको पारिस्थितिक प्रणाली अथवा इकोसिस्टममा कस्तो प्रभाव पर्छ, हाम्रो अर्थतन्त्रमा कसरी प्रभाव पर्छ, अझ भनौँ भने हाम्रो अर्थतन्त्र अनौपचारिक ठुलो छ, औपचारिक अर्थतन्त्र सानो छ। अझै पनि गाउँघरमा अझै पनि बुढापाकाहरूसँग भएको पैसाको राज्यको हिसाबमा आउँदैन, किनकि यसको तथ्याङ्क नै राज्यसँग छैन। यस्तो अवस्थामा अब नोटबन्दी गर्दाखेरि के असर पर्छ, प्रभाव के पर्छ भन्ने विषयमा रहेर हामी आज संवाद गर्नेछौँ। त्यसका लागि हामीले अर्थविद ज्ञानेन्द्र अधिकारीलाई निम्तो गर्दैछौँ। हजुर ज्ञानेन्द्र अधिकारीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद। हजुर धन्यवाद।
सर, जस्तै अहिले अब यो कालो धन र भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि नोटबन्दी गर्न सकियो भने अथवा गरियो भने के असर पर्छ, अर्थात् यसले सुधारको बाटो ल्याउँछ या अर्थतन्त्रमा फेरि त्यस्तो अस्थिरता निम्त्याउँछ, के हुन सक्छ गरियो भने?
अब यसको चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि सरकारले नोटबन्दी गर्ने बित्तिकै चाहिँ हामीले देख्छौँ कि जुन लुकाएर राखेका, जुन नेताको घरमा भेटेका भनेका जुन समाचारमा आएका छन्, हो यस्तो खालको पैसाहरूलाई चाहिँ हामीले यिनीहरू चाहिँ काम नलाग्ने बन्छ र हामीले यसलाई हामी अब यसको नोटबन्दीमा पनि हामीले गर्नुपर्ने भनेको 1000 र 500को नोटहरू चाहिँ हामीले डिमोनिटाइज गर्नु पर्दाखेरि के हुन्छ भन्दा एक किसिमले लुकाएर राखेका सम्पत्तिहरू चाहिँ कागजमा परिणत हुन्छ।
हजुर
र हामीले यहाँबाट के गर्न सकिन्छ भन्दाखेरि अब जुन भ्रष्टाचारबाट अथवा इलेक्सनमा अथवा टेरोरिस्टको फन्डमा जाने अथवा अरू कुनै राजनीतिक रूपमा हुन्छ नि इलेक्सनमा युज हुने खालका यस्ता खालका पैसाहरूबाट चाहिँ हामी बच्न सक्ने, इलेक्सन फेयर हुन सक्ने र यो राखेको पैसा चाहिँ के हुन्छ भने घरमा राखेको पैसाले चाहिँ यसले मल्टिप्लायर इफेक्ट क्रिएट गर्दैन कि। यसमा मल्टिप्लायर इफेक्ट भन्न खोजेको कस्तो हुन्छ भने एकजनाको खर्च भनेको अर्कोको आम्दानी हुन्छ।
हजुर
त्यसरी हामीले चाहिँ अरू जनताहरूको इन्कमको लागि, रोजगारीको लागि र अरू म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि डिमोनिटाइज गर्ने र अर्को भन्छ कि हामी यसलाई रिमोनिटाइजेसन भन्छ।
हजुर
रिमोनिटाइजेसन भनेको चाहिँ हजुरलाई कस्तो भन्नुहुन्छ भने त्यो ठाउँमा नयाँ खालको नोट ल्याउनु पर्ने हुन्छ कि फेरि हामीले हो यसरी ल्याउँदाखेरि के हुन्छ भन्दाखेरि नयाँ खालको नोटहरू आउँदाखेरि यसले चाहिँ करप्सनलाई एकातिर रोक्यो, अर्कोतिर हाम्रोमा अब टुरिस्टको त्यस्तो डरमर्दो अवस्था त छैन, त्यही पनि के हुन्छ भने इलेक्सनको टाइममा जुन पैसा बाँडिन्छ भने जुन खालको हल्लाहरू थियो त्यहाँबाट पनि बच्न सकिन्छ र इलेक्सन पनि फेयर हुने सम्भावना हुन्छ र धेरै इकोनोमिकली हामीलाई चाहिँ आशा लाग्दो कामहरू चाहिँ हुन्छ।
हजुर
तर यो त्यति सजिलो चाहिँ छैन फेरि है, हामीले जुन तरिकाले डिमोनिटाइजेसन गर्ने भनिरहेको छ त्यसरी नै गरिहाल्नको लागि र साधारणभन्दा साधारण जनताहरूमा भएको क्यासलाई कति टाइम दिने होइन, त्यसलाई पनि फेरि हामीले कुन वेबाट गर्ने होइन, ब्याङ्किङ च्यानल हामी कसरी छोडिदिने भन्ने यो कुराहरूलाई चाहिँ सर्टेन टाइम दिनुपर्ने हुन्छ। फेरि ठुला बडा भनौँ अथवा टाठा बाठाहरूले नि के गरिरहेको हुन्छ भन्दाखेरि त्यो पैसालाई उनीहरूले नि फेरि च्यानलाइज गर्ने, उहाँहरूकै ब्याङ्किङ सिस्टम छ, उहाँहरूकै पावरमा आइहाल्ने भनेपछि फेरि जस्ताको तस्तै पैसा चाहिँ राष्ट्र ब्याङ्कमा भित्रिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जस्तो इन्डियामा 2016मा भएको जुन डिमोनिटाइजेसन थियो, जुन अब्जेक्टिभले गरेको थियो त्यो अब्जेक्टिभ पुरा भएन कि वास्तवमा, किनभने धेरै पर्सेन्टेज पैसा चाहिँ के भयो भन्दा त्यहाँको रिजर्भ ब्याङ्कमा फिर्ता आएको अवस्था छ। हेर्नुहोस्, त्यसरी नै फिर्ता आइहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पैसाप्रतिको विश्वास घट्ने काम मात्र हुन्छ कि फेरि। र तीमा चाहिँ हामी त एकदम लिस्ट डेभलप कन्ट्री हो, लिस्ट डेभलप कन्ट्रीमा पैसाप्रतिको विश्वास खासै हुँदैन यहाँको धनी मान्छेहरूलाई आफ्नो लोकल करेन्सीको होइन।
हजुर।
तीमाथि हामी डिमोनिटाइज गर्दा चाहिँ झनै गाह्रो होला कि एउटा पार्ट हो, नेगेटिभ पार्ट हो त्यो छ, हाम्रो अप्ठ्यारो त्यो हो। तर गर्दाखेरि चाहिँ हाम्रा भ्रष्टाचार र अरू जुन खालका लिकेजेसहरू थियो त्यसलाई चाहिँ रोक्ने सम्भावना एकदमै धेरै रहन्छ। हेर्नुहोस्,
जस्तै जिम्बाब्वेदेखि हामी भारतसम्मको उदाहरण लिने हो भने यो अमौद्रीकरणको जुन खालको चाहिँ सरकारले जुन कदम चालेको छ र त्यसपछि ती मुलुकहरूमा चाहिँ आएको आर्थिक प्रभाव अर्थात् त्यो अर्थतन्त्रको चक्रमा चाहिँ के कस्तो प्रभाव रह्यो र हाम्रोमा के प्रभाव रह्यो होला?
अब हजुरले फेरि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भनेदेखि जिम्बाब्वेको केस डिमोनिटाइजेसन केस अर्कै कुरामा भएको छ, त्यसको केस छुट्टै छ हेर्नुहोस् होइन।
हजुर हजुर
तर नि फेरि यता भारतको केस छुट्टै छ क्या हेर्नुहोस्।
हजुर
भारतको केस चाहिँ कसरी भयो भन्दाखेरि टेरोरिस्ट फन्डमा पैसा नजाओस् र अनि टेरोरिस्टहरूको लागि पैसा नजाओस् र अर्को कुरा के छ भने करप्सनलाई रोकियोस् भन्ने हिसाबले भारतमा डिमोनिटाइजेसन गरे हो। तर जिम्बाब्वेको केस चाहिँ के छ भन्नुहुन्छ भनेदेखि कुनै पश्चिमा शक्तिको थ्रुबाट चाहिँ जिम्बाब्वेलाई चाहिँ आफै उनीहरूको एउटा पोलिटिकल इस्यु छ क्या हेर्नुहोस्। त्यहाँनिर चाहिँ त्यो पोलिटिकल इस्युलाई कन्ट्रोल गर्दाखेरि उसलाई के भन्छ युरोपियन र अमेरिकनहरूले स्याङ्सन लगाइदिएको छ हेर्नुहोस्, त्यहाँ ब्लकेड गरेको छ। त्यसलाई बच्नको लागि चाहिँ राष्ट्र ब्याङ्कसँग एउटा सरकारले हामी आर्थिक रूपमा कमजोर भयो भन्यो भने चाहिँ राष्ट्र ब्याङ्कसँग एउटा राइट्स हुन्छ कि हेर्नुहोस्। त्यो राइट्स भनेको कि डाइरेक्टली पैसा प्रिन्ट गर्न पाउँछ। अहिले चाहिँ हाम्रो पैसामा backed by gold silver SDR भन्ने हुन्छ है। एसडिआर भनेको स्पेसल ड्रइङ राइट्स भन्छ, यो आइएमएफले इस्यु गरेर हामीहरूलाई पेपर गोल्ड पनि भन्ने गर्छ। यसलाई हामी ब्याकअप गरेर हुन्छ। तपाईँले हामीले पैसामा हेर्नुभयो भने देखिन्छ यसको जमानत प्राप्त भुक्तान माग्न आएमा राष्ट्र ब्याङ्कले दिनेछ, तुरुन्त प्राप्त गर्न सकिनेछ भनेर जुन लेखिएको हुन्छ, यो भनेको चाहिँ प्रमिसरी नोट भयो कि हेर्नुहोस्।
हजुर
यसको अलिकति टेक्निकल कुरा त्यहाँ गरौँ।
हजुर
तर अब त्यो लेखिएको थिएन कि जिम्बाब्वेमा, त्यसरी उनीहरूले डाइरेक्ट पैसा प्रिन्ट गर्दै बाँड्दै गरेको हुनाले गर्दा उहाँहरूकोमा मोर देन 1 लाख पर्सेन्ट, 1 लाख पर्सेन्टभन्दा बढीको नोटहरू थियो, 10 ट्रिलियनको एउटै डलर छापिएको थियो होइन। त्यो खालको अवस्था छुट्टै हो हेर्नुहोस् जिम्बाब्वेको केस। अनि त्योबाट बच्नको लागि चाहिँ उहाँहरूले डिमोनिटाइज गर्नुभएको हो यतिखेर। यो एक्सट्रिम केस भनेको जिम्बाब्वेमा 2015-16 मा थियो होइन। त्यस पछाडि अझै पनि उहाँहरूको केस सुध्रिसकेको अवस्था छैन। अहिले चाहिँ उहाँहरूले फरेन करेन्सी युज गर्ने र केही सानो सानो गोल्डकै कोइनहरूलाई चाहिँ युज गर्ने आफ्नो लोकल करेन्सीको रूपमा, किनभने जनतासँग फेरि पैसाको विश्वास गुमेपछि फेरि ल्याउनलाई एकदमै गाह्रो हुन्छ कि फेरि हेर्नु है।
हजुर। ए जस्तो भारतको उदाहरण,
अनि त्यो भएको हुनाले गर्दाखेरि हाम्रो पैसाको विश्वास गुम्छ कि भन्ने डर चाहिँ रहन्छ हेर्नु।
हजुर अधिकारीज्यू, खास गरी भारतको उदाहरण लिँदाखेरि हामीसँग कति चाहिँ मिल्दो छ?
हजुर, अब भारतसँगको उदाहरण चाहिँ हामीसँग ठ्याक्कै मिल्ने भनेको तपाईँले सही भन्नुभयो कि भारतसँगको उदाहरण चाहिँ हामीसँग अलिकति मिल्ने हो र जुन अब्जेक्टिभ गरे त्यो अब्जेक्टिभ चाहिँ फुलफिल भएको छैन भारतमा।
हजुर हजुर
वास्तवमा डिमोनिटाइजेसन गर्नु गलत हो भन्ने कन्क्लुजन आइसकेको छ। किन भन्नुहुन्छ भने उहाँहरूको पर्पोज जुन थियो त्यो भएन। किनभने राष्ट्र ब्याङ्कमा हामीले एउटा बुझ्नुपर्ने के छ भने राष्ट्र ब्याङ्कले कति पैसा सप्लाई गरेको छ त्यो फेरि सर्कुलेटेड भएर मोर देन 97-98% राष्ट्र ब्याङ्कमा अथवा सेन्ट्रल ब्याङ्कमा नि फिर्ता आउँछ भनेदेखि डिमोनिटाइज गर्दाखेरिको पैसा फिर्ता आउनु भनेको त्यो सक्सेसफुल मानिँदैन। यदि फिर्ता आएन, जस्तो हाम्रो जस्तो देशमा चाहिँ के हुन्छ, डिमोनिटाइजेसन गरेर चाहिँ हाम्रो लगभग 60-70% मात्र फिर्ता आयो, 30% आएन भने अब के हुन्छ, त्यसलाई हामी पेपर अनाउन्स गर्छ र त्यो ठाउँमा नयाँ पैसा छाप्न मिल्छ कि।
हजुर।
त्यो भयो भने चाहिँ हामी फेरि सक्सेस हुन्छ। हेर्नु, यो चाहिँ कस्तो छ भन्दाखेरि अहिले नै प्रेडिक्सन गर्ने अवस्था हुँदैन।
जस्तै
तर हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्टर डिमोनिटाइजेसन सर्कुलेसनबाट फेरि मनीको सप्लाई कस्तो छ, त्यो कसरी आउँछ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ।
हजुर
किनभने मनी सप्लाई गर्ने भनेको त्यतिकै पैसा छाप पठाउने मिल्दैन कि यो कुरा भने यसमा केही टेक्निकलिटिजहरू हुन्छ, जस्तो भ्यालोसिटी अफ मनीको कुराहरू आउँछ, मनी मल्टिप्लायरको कुरा आउँछ। मनी मल्टिप्लायरमा पनि हाई मनी मल्टिप्लायर भन्छ अनि न्यारो मनी मल्टिप्लायर भन्छ होइन। यो खालको टेक्निकलिटिजहरू हामीले क्यालकुलेसन नगरिकन फ्याट्ट बोल्नलाई अलिकति मिल्दैन कि सर यसमा चाहिँ।
हजुर। जस्तै अलिकति जस्तो अस्ति जेएनजीको आन्दोलनको क्रममा जस्तै देउबा, प्रचण्ड, विष्णु पौडेल, दीपक खड्का लगायतका नेताहरूको चाहिँ घरमा पैसा भेटियो र यो समग्र पैसा हेर्दाखेरि राष्ट्र बैङ्कको लगभग 6.5 खर्ब चल्तीमा रहेको पैसा सबै हिसाब गर्दाखेरि 2 खर्ब चाहिँ यसरी बाहिर छ भन्ने एक प्रकारको आङ्कलन भइराखेको छ। कि यो कति धेरै नजिक चाहिँ वस्तुवादी छ जुन विश्लेषण भएको अनुसार?
अब वास्तवमा यो ठाउँमा के हुनुपर्थ्यो भने नि, पैसा जल्ने ठाउँमा चाहिँ गन्नु पर्थ्यो र नेसनलाइज हुनुपर्थ्यो कि त्यो पैसा वास्तवमा।
हजुर हजुर
त्यो भएको भए चाहिँ राष्ट्र ब्याङ्कलाई पनि सजिलो हुन्थ्यो र उहाँहरू पनि यति हो करप्सन भन्ने हुन्थ्यो।
हजुर
जल्दाखेरि के भयो, उहाँहरू पनि बच्ने चान्स धेरै बढ्यो। जस्तो तपाईँलाई मैले एउटा उदाहरणको लागि के दिन्छु, हाम्रो नजिकै छिमेकी राष्ट्र इन्डियामा चाहिँ के हुन्छ, कहिलेकाहीँ ट्याक्स अफिसरहरूले चाहिँ घरमा छापा माऱ्यो भनेदेखि जति धेरै अमाउन्ट भेटिन्छ त्यति धेरै उहाँहरूको पनिसमेन्ट, उहाँहरूले पाउने जुन जेलको जुन टाइम छ त्यो बढ्ने गर्छ क्या हेर्नुहोस्।
हजुर हजुर
त्यही भएर उहाँहरूले पैसा जलाइदिने गर्नुहुँदो रहेछ कि।
भनेपछि हाम्रोमा चाहिँ के भयो भन्दाखेरि आफै जनताले जलाइदिइसकेपछि यो कुरा भन्न गाह्रो भयो, राष्ट्र ब्याङ्कलाई फेरि रिमोनिटाइज गर्नुलाई पनि गाह्रो भयो यसले गर्दा चाहिँ जलेको हुनाले।
भनेपछि डिमोनिटाइज रिमोनिटाइज नै गाह्रो चिज छ।
जस्तो हजुरले भन्नुभयो
कसरी होला यसको अनुसन्धान?
गाह्रो कुराहरू छ के। अब यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले भन्नुभयो नि 6.5 खर्ब जति राष्ट्र ब्याङ्कले पैसा सप्लाई गरिरहेछ होइन।
हजुर
अब हामीले क्यालकुलेसन कसरी गर्ने हो भन्दाखेरि चाहिँ टोटल ब्याङ्कमा जस्तो अहिले नेपालमा 110वटा ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ, उनीहरूमा भएको क्यास होल्डिङ मनी कति छ त्यो क्यालकुलेसन गर्दा निक्लिन्छ क्या।
हजुर
हेर्नुहोस्, सहकारीहरू छ लगभग 30,000 जति, अहिले त धेरै घटिसकेको अवस्था छ।
हजुर हजुर
उनीहरूसँग एभरेजमा हामीले एउटा इस्टिमेटेड सर्वे गर्नुपर्ने हुन्छ कति पैसा छ भन्ने कुरा, र एभरेजमा एउटा नेपालीसँग कम्तीमा 5,000 रुपियाँ राखिदिउँ होइन, अथवा एउटा इस्टिमेटेड त गर्नु पऱ्यो नि रिसर्च बेसमा। त्यसरी गर्दाखेरि टोटल मनी सप्लाई कति छ र त्यसको मिसिङ सप्लाई कति, मिसिङ कति भइरहेछ त, हामीले यो तरिकाबाट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसको लागि त एउटा कम्प्लिट रिसर्च गर्नु जरुरी छ कि एक्ज्याक्टली कति पैसा मिसिङ भयो भनेर। र यो हेर्दाखेरि एक वर्षभित्रमा राष्ट्र ब्याङ्कमा कति फेरि सर्कुलेसनबाट कस्तो हुन्छ भन्दाखेरि पैसा भनेको राष्ट्र ब्याङ्कमा फेरि 95% पैसा चाहिँ सर्कुलेसनमा आइरहेको हुन्छ कि वर्षभरि।
हजुर
हामीले त्यो सर्कुलेसनको बेसमा क्यालकुलेसन गर्ने हो।
हजुर।
अब यहाँ कति आउँदैन, त्यहाँबाट कति मिसिङ छ, अनि मात्र हामीले यति मिसिङ छ यति जलेछ भन्न सक्ने केही हदसम्म इस्टिमेट चाहिँ गर्न सकिन्छ। अब एकुरेसी त निकाल्न अलिक गाह्रै हुन्छ।
जस्तै अधिकारीज्यू, अब जुन यो नोटबन्दी गर्ने कुरा छ र यो सम्बन्धी छानबिन गर्ने, विशेष गरी भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने, कालो धन खोज्ने भन्ने विषय पनि सरकारले गर्ने भनिएको छ। अब हामी चाहिँ कालो सूचीमा जाने अवस्था छ, अहिले हामी चाहिँ ग्रे लिस्टमा छौँ अन्तर्राष्ट्रिय रूपमा। अब यहाँबाट चाहिँ बाहिर ल्याउने कुरामा यो कुराले कति योगदान देला?
अब हजुरले एकदम सही कुरा उठाउनुभयो। ग्रे लिस्ट भनेको खासै डराउनु पर्ने अवस्था चाहिँ होइन।
हजुर
हाम्रो ट्रेडमा केही डकुमेन्ट्सहरू बढी सपोर्ट गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
अब यो यति देखिँदाखेरि यति जल्दाखेरि र अहिले हाम्रो सरकार पनि चेन्ज भएको र अन्तर्राष्ट्रिय समुदाय हामीमा डराइरहेको अवस्था, हामी वास्तवमा हाम्रो एटिट्युड पनि त्यो देखिया हो नि यो आन्दोलनले त वास्तवमा भन्यो भने।
हजुर
त्यसले गर्दा डराइरहेको अवस्था हेर्ने हो भने धन्न हामीमा एउटा पोजिटिभ कुरा के भयो भन्नुहुन्छ भने आर्मीले गभर्मेन्ट लिइदिएन अनि हाम्रो जे नागरिकै गभर्मेन्ट भएको, यो एउटा पोजिटिभ कुरा छ हेर्नु। र डिमोनिटाइजेसन गर्ने भन्यो भने हामी ग्रे लिस्टबाट बाहिर आउने सम्भावना चाहिँ हुन्छ हेर्नुहोस्। र अब ग्रे लिस्टबाट बाहिर आउने अर्को उपाय यो गभर्मेन्टले गर्न सक्दैन पनि, किन भन्नुहुन्छ भने ग्रे लिस्टबाट बचाउनको लागि त जुन एन्टी मनी लन्ड्रिङसँग रिलेटेड जति पनि पोलिसिजहरू छ त्यसलाई बनाउनु पर्ने हुन्छ क्या हामीले, त्यो पोलिसिजहरूमा चेन्जेस गर्नुपर्ने हुन्छ।
हजुर हजुर
तर हाम्रो अहिले पार्लियामेन्ट डिजल्भ भएको छ, हामी पोलिसी बनाउने अवस्थामा छैनौँ हेर्नुहोस्।
हजुर
अब हामीले अर्डिनेन्स अध्यादेशकोबाट ल्याउँ भनेदेखि सायद मलाई लाग्छ राष्ट्रपतिज्यूको केही अस्तिको स्टेटमेन्ट हेर्ने हो भने इलेक्सनदेखि बाहेक अरूका अर्डिनेन्सहरू म पास गर्दिनँ भन्ने खालको एउटा खालको उहाँको बटम लाइन आइरहेको सुनिन्छ।
हजुर
भनेपछि हामी ग्रेबाट माथि आउन सक्ने अवस्थाको अहिले नै देखिने अवस्था छैन। जब इलेक्सन हुन्छ अनि नयाँ सरकार बन्छ, नागरिकको सरकार बन्छ, अनि चाहिँ ग्रेबाट माथि आउन सक्छ।
हजुर
यदि यस्तै कुराहरू चाहिँ बढ्दै गयो भने ग्रेले हामीलाई हेर्नुहोस् खासै गाह्रो केही पनि बनाउँदैन, तर ब्ल्याकलिस्ट नै भयो भने चाहिँ हामीलाई एकदमै गाह्रो बनाउँछ।
हजुर ए हजुर
हामीले एकदमै धेरै दुःख पाउने अवस्था छ।
हजुर
हाम्रा ब्याङ्कहरूको ग्यारेन्टी कुनै पनि विदेशी ब्याङ्कहरूले नलिने अवस्था हुन्छ।
हजुर।
हाम्रो एक्सपोर्टमा इम्पोर्टमा सबैतिर ह्याम्पर्स हुन्छ। हाम्रो हेर्दै जानुभयो भने हामीले हाम्रो चुलोमा पनि यसले एफेक्ट गर्न सक्छ।
अब अलिकति प्रसङ्ग खास गरी नेपालमा 24 घन्टामा चाहिँ सत्ता उलटपलट भयो र जेएनजी विद्रोहले चाहिँ समग्र अर्थ राजनीतिभित्र एउटा चाहिँ तरङ्ग ल्याइदियो। अब हामी नयाँ चाहिँ एउटा संरचनाबाट जाने कि या पुरानै संरचनाबाट चाहिँ मुलुकको अर्थतन्त्र अघि जाला अथवा के होला चाहिँ यहाँको आर्थिक विश्लेषणलाई चाहिँ हेर्दाखेरि?
अब यसमा चाहिँ अलिकति यो जुन तपाईँले क्वेसन सोध्नुभयो नि, यो चाहिँ कता कता पोलिटिक्सको पनि कुरा छ, कता कता जियो पोलिटिक्सको पनि कुरा छ होइन।
हजुर हजुर
अब हामी जस्तो जुन सानो निर्धन देश भनौँ न, कमजोर देश आर्थिक हिसाबले पनि पावरको हिसाबले पनि, यस्तो देशहरूमा यस्तो भइरहेको छ क्या।
हजुर
हामी कतिखेर आन्दोलन के गर्ने कस्तो गर्ने होइन, जनता पनि एकपल्ट सुध्रिनु जरुरी छ है।
हजुर
अर्को कुरा चाहिँ अघिल्लो जुन पोलिटिसियनहरू हुनुहुन्थ्यो जसले सरकार चलाइराख्नु भएको थियो, त्योबाट पनि वास्तवमा जनताहरू उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि उहाँहरूले पनि वास्तवमा एक लेभलमा अति गरे भन्छ नि, उहाँहरू पनि एक्सट्रिम लेभलमा जानुभएको थियो कि उहाँहरूको पोलिटिक्समा। त्यो भएर जनताको फ्रस्ट्रेसन एकैचोटि। र अर्को कुरा के पनि हुँदो रहेछ भन्दा यस्तो जुन आन्दोलनहरू हुन्छ या एउटा कुरा चाहिँ पपुलिस्ट स्लोगन हुन्छ अरे के, एकदम जनताले मनपर्ने खालको एउटा नारा हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर
जस्तो तपाईँलाई 52 सालको माओवादी आन्दोलनलाई थप ऊर्जा दिनको लागि त्यहाँ गरिबीको इस्यु उठाइएको थियो, यो आन्दोलनलाई ऊर्जामा लानको लागि हामी करप्सनको कुरा उठाइएको थियो।
हजुर हजुर
यस्तो जहिले पनि हुने गर्छ कि हेर्नुहोस्।
हजुर
अनि 46 सालको आन्दोलनमा हेर्नुभयो भने फ्रिडमको कुरा उठाइएको थियो, हामीलाई फ्रिडम थिएन भन्ने कुरा उठाइएको थियो। भन्नु खोज्दा केही न केही पपुलिस्ट नारा चाहिँ हुने गर्छ कि जहिले पनि यस्तो आन्दोलन संसारको जुनसुकै ठाउँमा भएकोमा पनि होइन, हाम्रोमा पनि त्यही प्र्याक्टिस भयो।
हजुर
अब ठ्याक्कै त अब जियोपोलिटिक्समा यही हो भन्ने अवस्था छैन। सायदै हामीले एनालिसिस गऱ्यो भने पछि 2-4 वर्षमा हामीले थाहा नि पाउँछौँ कि यो आन्दोलन जेनजीले नै गरे हो कि अरू कसैले गरे हो कि होइन, हाम्रा छिमेकीले गरे हो कि वेस्टर्नले गरे हो कि, त्यो पाटो हामी नजाउँ अहिले होइन।
हजुर हुन्छ
तर अब आर्थिकको लागि इकोनोमिक इम्प्याक्ट हेर्नुहुन्छ भने त हामीले एकदम हामी 20-30 वर्ष पछाडि धकेलिसकेको अवस्था छ हेर्नुहोस्।
हजुर
हाम्रो निजी क्षेत्र कुनै पनि आज नयाँ लगानी पहिला पनि गर्न चाहेको थिएन, अब त झन् भएको पनि ऊ गर्न चाहँदैन हेर्नुहोस्। अगाडि बोल्ने एउटा कुरा छ, उहाँहरूले फेरि यसलाई उठाउँ भन्नु हुँदैछ भन्न त, तर त्यहाँबाट जब उहाँहरूले लगानी गरिदिनुहुन्न अनि यो को छ भन्दाखेरि हामी जस्तो मिडल क्लास मान्छे र गरिब जुन छ नि हाम्रो पोभर्टीको लाइन हाम्रो 20% हेर्नुहोस्, यही मान्छेले रोजगार नपाउने हो नि त।
हजुर
भनेपछि त जो रोजगार दिनेवाला थियो उहाँ निजी क्षेत्र पनि अट्याक भयो कि, यो चाहिँ हुने हुने थिएन कि।
हजुर हजुर हुन्छ हजुर हजुर
हो यस्ता कुराहरू चाहिँ हामीले एकदम गलत गरेका छ। र आर्थिक हामी भी-सेप रिकभरीको कुरा त अहिले हामी सोच्न पनि सक्दैनौँ।
हजुर
पहिला कुरा चाहिँ यदि हामी आर्थिक उन्नति सोच्ने हो भने निजी क्षेत्रमा कन्फिडेन्स ल्याउनु पर्ने हुन्छ, उहाँहरूलाई जसरी पनि हुन्छ कन्फिडेन्स ल्याउनु पर्यो। र केही मिडियाकर्मी साथीहरूले पनि के हुन्छ भने प्रुफ नभइकन अथवा सुनेको भरमा समाचारहरू निजी क्षेत्रमा जुन औद्योगिक क्षेत्रको लागि चाहिँ यस्ता समाचारहरू पनि नबनाइदिनु भएदेखि हुन्छ। अहिले सबले एकजुट भएर पोजिटिभ न्युज फाल्नुपर्ने र पोजिटिभ कुराहरू हामीले विश्व सामु ल्याउनु पर्ने र निजी क्षेत्र र जसले लगानी गर्छु भनेर आउन खोजिराख्नु भएको छ, स्टार्टअप गर्न खोजिराख्नु भएको छ, जेनजीहरू भयो, जेनवाईहरू भयो, जो जो छ, जेनएमहरूदेखि भयो, सबैजनालाई चाहिँ अब पोजिटिभ भाइब्स दिनु, एकजुट मिलेर दिन सक्यो भने केही होला हेर्नुहोस् होइन।
हजुर
नत्र भने त म त अब त झनै सिचुएसन भयानक देख्छु मैले त पोलिटिकली हेर्ने हो भने।
हजुर हुन्छ हुन्छ ज्ञानेन्द्र अधिकारीज्यू, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो।
हस्, धन्यवाद। हस् हस् हस्।
दर्शकवृन्द, हामी खास गरी अर्थविद ज्ञानेन्द्र अधिकारीसँग कुरा गऱ्यौँ। मूलत कालो धन अर्थात् नोटबन्दी कसरी गर्ने अथवा नोटबन्दी गर्दा मुलुकको आर्थिक अवस्थामा के प्रभाव पर्छ र भ्रष्टाचार नियन्त्रणदेखि हामी कालो सूचीमा पर्ने खतराबाट मुक्त हुन्छ कि हुँदैन, यी सबै विषयमा रहेर संवाद र कुराकानी गऱ्यौँ। पक्कै पनि नोटबन्दी गर्दाखेरि कालो धनको एउटा स्थिति के हो भन्ने बारेमा जानकारी हुने मात्रै होइन, मुलुकमा कालो धन थुपारेर अर्को सम्पत्ति जोड्नेहरूको पहिचान पनि हुनेछ र मुलुकमा भ्रष्टाचारको अन्त्य गर्न पनि सहज हुनेछ। यसरी कालो धन बाहिर कति छ भन्ने कुरा चाहिँ भर्खरै गएको भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनमा खास गरी यो देशमा 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबा र 3 पटक प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्ड, मन्त्री भइसकेका दीपक खड्का र 5 पटक अर्थमन्त्री भएका विष्णु पौडेल लगायतका नेताको घरमा देखिएको भेटिएको पैसाले मुलुकमा कालो धन थुप्रो छ, राजनीतिक शक्तिका आडमा नेताहरूले ब्रह्मलुट गरेका छन् भनेर भन्यो भने अब कतै गलत नहुन सक्छ। किनकि देश आर्थिक रूपले टन्नम हुँदै जाने, नेताको जीवनशैली अस्वाभाविक बन्दै जाने र उनका छोराछोरीको ऐश आराम र विलासिताले जनताका छोराछोरी सडकमा बसेर रुनुपर्ने, बेरोजगारीले गरिबीले तडपिनुपर्ने यस्तो विकराल अवस्थापछि यो मुलुकमा जेएनजी आन्दोलन भयो र 24 घण्टामै विश्वलाई चकित पार्ने गरी मुलुकमा परिवर्तन आयो, नयाँ परिस्थिति बन्यो र नयाँ परिस्थिति अनुसार मुलुक नयाँ ढङ्गले अघि बढ्न गइरहेको छ। यद्यपि हामीसँग संविधानमा कुनै पनि एउटा अक्षर पनि फेरिएका छैनन्, त्यही संविधान र कानुनमै रहेर सरकारले अहिले आफ्नो दैनिकी क्रियाकलाप गरिरहेको छ र खास गरी फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी सरकार तयारीमा छ।
त्यो सँगै अन्य सुशासनका कामहरू पनि गरेर सरकारले केही लोकप्रियता कमाउन थालेको छ। यहाँ सरकारले त्यति ठूलो काम गरेको पनि होइन, सामान्य साना साना कमजोरीहरूलाई सच्याएको मात्रै हो। लामो समय अर्थ सचिव भएर काम गरेका अर्थमन्त्री रामेश्वर खनालले राजनीति आवरणमा अर्थात् स्थानीय प्रदेश र सङ्घीय तहमा सांसद अर्थात् राजनीतिक पदाधिकारीको रूपमा नियुक्तहरूले आफू खुसी आफ्ना आसेपासे भर्ती गर्ने र राज्यको स्रोतको दुरुपयोग गर्दै कार्यकर्ता पाल्ने प्रवृत्तिको अन्त्य भएको छ। सरकारले त्यो अब त्यसरी नियुक्त गरेर सरकारी पैसा खर्च नगर्नु भनेर परिपत्र गरिसकेको छ र 7 बुँदे परिपत्रले अब केही मानिसहरूको गफ लगाएर खाने जागिर गएको छ। राज्यले ठूलो राहतको महसुस गरेको छ। यो सँगै अन्य मन्त्रीहरूको क्रियाकलाप र सक्रियताले पनि केही उज्यालोको पाटो देखाएको छ। यद्यपि सुशीला कार्कीको सरकारलाई मुख्य दलहरूले असंवैधानिक सरकार पनि भनिरहेका छन्। संविधानमै टेकेर यो सरकार बनेको पनि होइन, त्यो संवैधानिक आँखाबाट यो असंवैधानिक जस्तै हो, तर आन्दोलनको जगमा बनेको सरकारले यो आवश्यकताको सिद्धान्तको आधारमा राष्ट्रपतिबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गरेर सरकार अघि बढ्दैछ। सरकारको मूल दायित्व भनेकै निर्वाचन सम्पन्न गर्ने, जेएनजी आन्दोलनमा भएको नरसंहारको अनुसन्धान गरी दोषीहरूलाई कडा कारवाही गर्ने र भ्रष्टाचारमा संलग्नहरूको छानबिन गरी त्यसको अकुत सम्पत्तिको अनुसन्धान गरेर राष्ट्रियकरण गर्ने र भ्रष्टहरूलाई झ्यालखानाको हावा खुवाउने सरकारको उद्देश्य हो। यो सँगै सरकारले अन्य काम पनि गर्नेछ, तर सरकारसँग अधिकार र दायित्व थोरै छ, समय पनि थोरै छ, तर थोरै समयमा धेरै काम गरेर यो सरकारले केही लोकप्रियता कमाउन सक्ने सम्भावना पनि छ। किनकि जनता 35 वर्षदेखि यिनै अनुहारबाट वाक्क दिक्क भइसकेका थिए। यिनै पात्रहरू घुमिफिरी रोटे पिङको सत्ता चलिरहेको थियो। कहिले देउबा, कहिले प्रचण्ड, कहिले ओली, यो स्थितिबाट देश चलिरहेको थियो। त्यसै कारण जनता आजित भइरहेको बेलामा नयाँ पुस्ताले गएको भदौ 13 र 23 र 24 गते विद्रोह गरेपछि मुलुकमा नयाँ परिस्थिति बनेको हो। पक्कै पनि अब यो सरकारले निर्वाचन गर्नेछ र त्यसपछि मुलुक नयाँ दिशामा जानेछ। यो सँगै सरकारले खास गरी कालो धनको खोज तलास गर्दै भ्रष्टहरूलाई तह लगाओस् भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता DR Neupane पनि बिदा हुन्छु। नमस्ते।